Uma festa. Muito obrigado para o português e outros amigos também. Muito obrigado. धन्यवाद।
धन्यवाद विलियम तामाङलाई। र अब बोल्न आउँदै हुनुहुन्छ जनजाति महासङ्घका अध्यक्षज्यू। जनजाति महासङ्घका अध्यक्षज्यू यहाँ हुनुहुन्छ, दुई शब्द राखिदिनु होला।
नमस्कार सबैलाई, आज नमस्कार सबैलाई। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी सबै शान्ति चाहने र कर्तव्य हामी विदेशमा भएर पनि
सायद यो पहिलोचोटि हो यति बढी मान्छे यहाँ देखिएको नेपालीहरू। नमस्कार।
र अब केही क्षणमा फेरि प्रसाद पनि बाँडिनेछ है सबैजनालाई। यी também os portugueses não temos.
म त जाने बेला भइसक्यो म।
अब बोल्नको लागि आउँदै हुनुहुन्छ कार्यवाहक अध्यक्षज्यू भानु सापकोटा।
फेरि भाँडा माझ्नुमा जानुपर्छ।
आज हामी 2557औ बुद्ध जयन्तीको र्याली सम्पन्न गरेर हामी घोडाचोकमा आइसकेका छौँ। शान्तिका प्रतीक बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा संसारभर जनाउनका निमित्त हामीहरूले विभिन्न र्याली मनाउने क्रममा हामीले बुद्ध जयन्ती मनाउँदै आइरहेका छौँ र यो बुद्ध जयन्तीलाई फेरि आगामी दिनहरूमा पनि यसरी नै उत्साहजनक उपस्थितिमा र्याली सम्पन्न गर्नेछौँ र बुद्ध नेपालमा जन्मिएका हुन्, बुद्धले
बरु पानी दिनुहोस् न, पानी।
हजुर, पानी रहन्छ सर, पानी सकिएछ क्या।
पानी।
देश नेपाल भनेर सधैँ संसारभर हामीले त्यो सुन्न पाइरहौँ र हामीमा पनि हामी भाइचारा बिचको शान्तिको भावना कायम रहोस् भन्दै पोर्चुगलमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2557औ बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक शुभकामना दिँदै म मेरो तर्फबाट र जनसङ्घर्ष समिति पोर्चुगलको तर्फबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
सङ्घीय समाजवादीका अध्यक्षज्यू।